नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष रिपोर्टमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ पल राई। आजको यो विशेष रिपोर्टमा हामी 2024 को लागि भारतको सर्वोच्च नागरिक सम्मानहरूमध्ये एक चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्रीबाट हिजो बिहिबार मात्र सम्मानित भएका सिक्किमका बाँस शिल्पकार ब्याम्बो क्राफ्ट्सम्यान जोर्डेन लेप्चाबारे जान्ने प्रयास गर्नेछौँ। को अनि कहाँबाट हुन् उनी, उनलाई कुन योगदानको लागि यस वर्षको लागि यो सम्मान हासिल भएको छ अनि कहिलेदेखि उनी सो पेसामा लागिपरेका छन्, यी सबै विषय हामी सिक्किम क्रोनिकलका संवाददाता सुबेन प्रधानले विगतमा जोर्डेन लेप्चासँग गरेको बातचित अनि हालै 2024 को गणतन्त्र दिवसको पूर्व सन्ध्यामा केन्द्र सरकारले पुरस्कार घोषणा गरे पश्चात लिएको अन्तर्वार्ताबाट बुझ्ने प्रयास गर्नेछौँ। साथै आधुनिकरणको चपेटमा परी हराउँदै गएको यो कलामा योगदान दिइरहेका मास्टर शिल्पकार जोर्डेन लेप्चाबाट प्रेरणा पनि लिने प्रयास गर्नेछौँ। यो विशेष रिपोर्ट।
श्री जोर्डेन लेप्चा, शिल्पकला।
आफ्नो जीवनको 35 वर्षभन्दा अधिक समय पारम्परिक कलाहरूको विभिन्न क्षेत्रहरूमा योगदान दिइरहेका लोवर लिङदोङ जङ्गु निवासी 52 वर्षीय जोर्डेन लेप्चालाई 2024 को लागि भारतको सर्वोच्च नागरिक सम्मानहरूमध्ये एक चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्रीले बिहिबार सम्मानित गरिएको छ। नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा नागरिक अभिनन्दन समारोहबीच उनलाई राष्ट्रपति द्रौपदी मुर्मुले सो पुरस्कार प्रदान गरेको हो। उनलाई सो सम्मान लेप्चा जातिको पारम्परिक टोपी बनाउने कलालाई जोगाइराखेको र नयाँ पिँढीलाई सिकाउनमा पुर्याएको योगदानको लागि सम्मान प्रदान गरिएको हो। 1987देखि नै थाङ्का अनि हुड कार्भिङ जस्तो कलाहरूमा अभ्यास गरिरहेका लेप्चाले 1997देखि लेप्चा जातिको पारम्परिक टोपी बनाउन थालेका हुन्।
हजुर, तपाईँले यो जुन चाहिँ लेप्चा ट्रेडिसन ह्याट भयो, ब्याम्बो क्राफ्ट, अन्य क्राफ्टहरू पनि बनाउनुहुन्छ है, यो कहिलेदेखि सुरु गर्नुभएको?
यो चाहिँ मैले अब जस्ट अब मैले भन्नु पर्दाखेरि चाहिँ पहिला चाहिँ मैले 87देखि चाहिँ 91सम्म चाहिँ मैले यो थाङ्का एन्ड यो वुड कार्भिङ गर्दै थियो। अब त्यो ट्रेनिङ 91मा सक्यो। सकेर मैले अब त्यो ट्रेनिङ सकेर चाहिँ मैले फेरि त्यो सबै त्यो थाङ्का एन्ड वुड कार्भिङ मैले डिमान्डको काम गर्दै थियो। त्यहाँदेखि पछाडि फेरि त्यो गर्दा गर्दै पछाडि फेरि एनएसडिटिपाले नै फेरि अब एनजिओहरूले चाहिँ जति पनि यो ब्याम्बो क्राफ्टको पनि ट्रेनिङ एउटा खोल्नुपर्छ भन्दाखेरि चाहिँ खोल्दाखेरि चाहिँ मैले त्यो 97मा चाहिँ त्यो ट्रेनिङ खोल्दाखेरि चाहिँ मैले त्यो ट्रेनिङ गरेँ। अब त्यो ट्रेनिङ गर्दाखेरि चाहिँ मैले अब जस्ट अब डिपार्टमेन्टले जति पनि अब ट्रेनिङहरू गराएको मलाई चाहिँ मैले अब युजलेस नगरेर चाहिँ उयो मैले ट्रेनिङ सकेर चाहिँ मैले पुरै डिमान्डहरू आयो, डिमान्डहरू गर्दा गर्दा गर्दै बसेर चाहिँ अहिलेसम्म मैले चाहिँ जस्ट म 97देखि लिएर चाहिँ मैले यो ब्याम्बो क्राफ्टको कामहरू मात्रै गरिरहेको छु अहिलेसम्म।
हजुर, र तपाईँले कुन कुन क्राफ्टहरू बनाउनुहुन्छ?
हजुर। क्राफ्टहरूमा भन्नु पर्दाखेरि चाहिँ म जस्ट अब लेप्चा ह्याट, ट्रेडिसनल ह्याटदेखि लिएर चाहिँ मैले यो जस्ट ब्याम्बोको चाहिँ अब फर्निचर, सोफा सेटहरू भयो, यो ट्रे मगहरू हरेक किसिम सबै कुरो बनाउँछु, सबै कुरो।
हजुर, र तपाईँले यहाँनिर हामीले देख्यौँ है, धेरैवटा ह्याटहरू छ है, यसको बारेमा भनिदिनुहोस् न।
हजुर। जस्ट यो मैले यो बनाउँछु। यो चाहिँ अब हाम्रो उहिले सिकारी या यो बुङथिङहरूले युज गर्छ। यो चाहिँ हाम्रो पाब्री भनिन्छ, यसलाई चाहिँ पाब्री भनिन्छ, यो युज गर्छ।
हजुर।
त्यहाँदेखि चाहिँ हाम्रो मुनि चाहिँ फेरि यो भयो, यो एउटा छ फेरि। यो चाहिँ उहिले अब बाजेहरूले चाहिँ अब यस्तो खालको टोपी लगाएर चाहिँ हामी काममा गयो या जहाँ हिँड्दा लड्दा पड्दा काहीँ ढुङ्गाहरू लडी आयो लाग्यो भने चाहिँ यसले अलिकति सेफ्टी हुन्छ भनेर चाहिँ यस्तो खालको टोपी बनाएर युज गर्नु।
हजुर, यसलाई के भन्छ लेप्चा?
यसले चाहिँ अब हाम्रो सादामा चाहिँ अब छ्याम्बु नै भन्छ हामीले चाहिँ, सिधा टोपी हो यो।
हजुर।
अनि त्यहाँदेखि त्यसको माथि चाहिँ यसको छ, यो चाहिँ समम भनिन्छ, यो चाहिँ समम छ्याम्बु भन्छ हामीले चाहिँ। यो छ त्यहाँदेखि यो चाहिँ जस्ट अब लोकलहरूले पनि युज गर्छ यो चाहिँ।
हजुर।
हजुर, यो चाहिँ अन्त मेन हाम्रो चाहिँ यो छ हाम्रो चाहिँ यो समक थ्याक्तुक, समक थ्याक्तुक भनिन्छ। यो चाहिँ अब मेन यो चाहिँ अहिले बुन्दै गरेको, यो कम्प्लिट छैन ल। यो चाहिँ अहिले मैले चाहिँ इबिक भन्ने त्यो बुन्दैछु अहिले। त्यहाँदेखि मुनि प्याटर्नहरू अझै लगाएको छैन। यो चाहिँ यसले चाहिँ समक छ्याम्बु भन्छ।
हजुर। हजुर, यो चाहिँ कस्तो खालको व्यक्तिले लगाउनुहुन्छ र यो कहिलेदेखि सुरु भएको?
हजुर। यो चाहिँ अब एक्ज्याक्टली मैले अब अगाडि चाहिँ कस्तोले युज गर्छ भन्दाखेरि चाहिँ अब जस्तो यो चाहिँ राजाहरूले युज गर्दो रहेछ यो टोपीलाई चाहिँ।
हजुर।
त्यसरी अब अहिलेसम्म हामीले चाहिँ बनाउनु चाहिँ सक्छौँ, तर अब कस्तोले युज गर्छ भने चाहिँ त्यो चाहिँ मलाई पनि त्यति साह्रो अब एक्ज्याक्टली चाहिँ मलाई याद छैन त्यसको।
हजुर, र यो के केले बनाउँछ?
हजुर।
बाँसले मात्रै कि अन्य कुराहरू बनाउँछ?
यो चाहिँ अब बनाउनुमा चाहिँ जस्ट के केले लाग्छ, के केले बनाउँछ भन्दाखेरि चाहिँ यो एउटा चया बाँस लाग्छ। त्यहाँदेखि चाहिँ यो मसिनो छ, त्यो चाहिँ गोपे चया, गोप्य बाँसको चोयाले बनाउँछ, त्यसरी बनाउँछ। त्यहाँदेखि चाहिँ यो भित्र फेरि छापिन्छ, यो माइका स्टोन तङजिरलङ भनिन्छ। त्यहाँदेखि चाहिँ त्यो टोटोलाको फुल, त्यहाँदेखि चाहिँ त्यो कफिया लभ भनिन्छ, त्यो चाहिँ कवाईको पात भन्छ, त्यो छाप्छ।
हजुर
त्यहाँदेखि चाहिँ फेरि बेतले कम्प्लिट फिनिसिङ चाहिँ बेतले सिलाएर त्यो कम्प्लिट गर्छ यसरी।
हजुर। र एउटा यो बनाइसक्नुमा कति टाइम लाग्छ?
त्यहाँदेखि यो बनाइसक्नु चाहिँ जस्ट अब कन्टिन्यू नभुलिकन बुन्यो भने चाहिँ जस्ट यो चाहिँ अब अलिक छिट्टो नै छिट्टो चाहिँ अब 1-1.5 महिना जस्तो लाग्छ, 1 महिना 1.5 महिना लागिहाल्छ यसमा। अब अलिकति ढिलो बुन्नु भयो भने चाहिँ 2 महिना आदि त्यस्तै लाग्छ, टाइम पुरा लाग्छ।
हजुर।
हजुर।
र तपाईँले यो बनाउनुको लागि चाहिँ विशेष गरी जुन चाहिँ यो लेप्चा ट्रेडिसन ह्याट छ, यो बनाउनुको लागि चाहिँ ट्रेनिङ तपाईँले कहाँबाट लिनुभयो?
ट्रेनिङ चाहिँ जस्ट अब मैले यो चाहिँ यहीँ हाम्रै गाउँमै यो त्यही म अघि भन्यो होला त 97मा चाहिँ ट्रेनिङ खोल्दाखेरि चाहिँ ट्रेनिङ गराउँदाखेरि चाहिँ मैले त्यहाँ सिकेर चाहिँ त्यसरी मैले यो गर्दै गरेको लाग्छ।
हजुर। र अहिलेसम्म तपाईँले कतिजना जस्तोलाई चाहिँ ट्रेनिङ दिइसक्नुभयो?
हजुर। हजुर, यो ट्रेनिङ चाहिँ मैले अब जस्ट अब मैले मेरो चेला बन्नु पर्दाखेरि चाहिँ जति पनि मैले अब कतिपय अब डिपार्टमेन्टले कन्ट्र्याक्ट बेसिसमा ट्रेनिङ गराएर त्यसमा मैले ट्रेनिङ मलाई इन्स्ट्रक्टर पोस्टमा लगाएर त्यसरी गराउँदाखेरि चाहिँ अब उता यता गरेर चाहिँ मैले ट्रेनिस चाहिँ बन्नु पऱ्यो भने चाहिँ 100-150 जना चाहिँ ज्यादा नै छ छनु चाहिँ।
हजुर
अब कतिपय गएर काम गरेको छैन, कतिपयले गर्दैछ, कतिपय चाहिँ अहिले जस्ट अब डिपार्टमेन्टले त्यस्तै अब कन्ट्र्याक्ट बेसिसमा के के अब त्यस्तो प्रोजेक्टहरू निकालेर त्यस्तो ट्रेनिङ गराउँदाखेरि चाहिँ त्यसमा कति हाम्रो एक दुईजना चाहिँ त्यसरी अब गुरु पनि गर्नुहुँदैछ।
हजुर। र विशेष गरी तपाईँले यो लेप्चा ट्रेडिसन ह्याटै चाहिँ तपाईँले किन बनाउनु भयो है?
हो त्यसरी।
र यस्तो तपाईँले लेप्चा ट्रेडिसन ह्याट बनाउनुले गर्दाखेरि जति पनि लेप्चा जातिको वेशभूषा छ यसको कतिको चाहिँ संरक्षण हुन्छ जस्तो लाग्छ?
अब यो चाहिँ अब के किन भन्दा चाहिँ यो चाहिँ जति पनि हामीले सिकेर गरिरहेको छ भने चाहिँ एकदमै अब हाम्रो ट्रेडिसनललाई चाहिँ अब नहराइकन बस्छ भन्ने मलाई त्यो विचार लाग्छ। त्यो अन्त त्यहाँदेखि चाहिँ हामीले चाहिँ गरिरह्यो भने चाहिँ हामीले यो हाम्रो कलाहरूलाई चाहिँ जति हाम्रो आफ्नो भाषा भूषादेखि लिएर सबै योहरू सबै जातिले यो आफ्नो ट्रेडिसनलको काम चाहिँ गरिरह्यो भने चाहिँ एउटा हाम्रो एउटा जति पनि अब जति नेपालीकोहरूको पनि त्यो त सबै अब कतिपय अब त्यो बिहापाततिर त्यो हरेक किसिमको कोसेलीहरू लाँदाखेरि त्यस्तो खालको चेप्ला कुनै के के बुन्नेहरू पनि हुँदो रहेछ। त्योहरू गरिरह्यो भने चाहिँ आफ्नो भाषादेखि लिएर जति पनि अब ट्रेडिसनल युजमा ल्याउने त्यस्तो खालको चाहिँ अलिकति त्यस्तोहरू गरिरहेको छ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। र फ्युचरमा गएर तपाईँले यहाँनिर यस्तो जुन चाहिँ लेप्चा जातिको ट्रेडिसन ह्याट छ है, यसलाई लिएर तपाईँले ट्रेनिङ दिनुका निम्ति तपाईँले इन्स्टिट्युट खोल्ने सोच्नु भएको छ?
हजुर, यो चाहिँ अब बेस्ट मलाई यो चाहिँ एकदम सोचाइ ठुलो छ। यो चाहिँ जति पनि अब गभर्मेन्ट या डिपार्टमेन्टले जति पनि एउटा मेरो लागि चाहिँ एउटा यसो गभर्मेन्ट जब जस्तो एउटा बनाएर चाहिँ मलाई राखिदिनु भयो भने चाहिँ जति पनि यो ट्रेडिसनल चिजहरू चाहिँ मैले सबै कुरो सिकाएर चाहिँ राम्रो गराउनु सक्छ कि भन्ने मेरो ठुलो आशा छ। त्यो एउटा चाहिँ अब मलाई एकदमै गभर्मेन्टमाथि पनि पुरै एउटा चाहिँ ठुलो अब नजर मध्यनजर राखिदिन्छ कि भन्ने मेरो ठुलो आशा छ। अब यो चाहिँ अब त्यस्तो गरिदिनु भयो भने चाहिँ हाम्रो जति पनि जाति जातिको अब अलिकति संस्कृतिमा अब गर्ने युजमा ल्याउने युजमा लगाउने त्यस्तो खालको अब कुराहरू चाहिँ म सबै एउटा सिकाएर चाहिँ सबै बचाएर राख्ने मेरो विचार चाहिँ त्यो छ होला।
हजुर। र तपाईँले जुन चाहिँ यो ब्याम्बो क्राफ्ट गर्नुभन्दा अगाडि तपाईँ थाङ्का पेन्टिङ गर्नुहुन्थ्यो है, र तपाईँले चाहिँ किन चाहिँ थाङ्का पेन्टिङलाई छोडेर चाहिँ ब्याम्बो क्राफ्ट चाहिँ तपाईँले छान्नुभयो?
हजुर, यो चाहिँ जस्ट मैले चाहिँ यो किन चाहिँ मैले पहिला थाङ्का पेन्टिङ गर्दा गर्दै वुड कार्भिङ गर्दा गर्दै किन चाहिँ मैले त्यो छोडेर चाहिँ ब्याम्बो क्राफ्टमा काम गर्न थाल्यो भन्दाखेरि चाहिँ अब थाङ्का पेन्टिङ गर्दा चाहिँ कतिवटा कुरामा चाहिँ अब कति अप्ठ्यारो अप्ठ्यारो जग्गा वालतिर अब चान थापेर त्यस्तो खालको बर्याङ थापेर त्यसरी चढेर त्यसरी अब पेन्टिङहरू गर्नु पर्दो रहेछ। त्यसमा पुरै अब अलिकति रिस्की हुँदो रहेछ। अन्त त्यहाँनिर त्यो पनि भयो। त्यहाँनिर मैले वुड कार्भिङहरू गर्दाखेरि चाहिँ यो अब जति पनि अब छेउछाउबाट बनाउने यस्तो अब ड्रागनहरू खोप्नु त्यसमा चाहिँ अलिकति हेभी अब अलिकति बल जिउमा अलिकति एफेक्ट हुँदो रहेछ। अलिकति त्यसमा चाहिँ अब हामीले त्यो वुड कार्भिङ गर्दाखेरि चाहिँ अलिकति छातीमा एफेक्ट हुँदो रहेछ, त्यसको हामीले बल पुरा पर्दो रहेछ त्यसमा। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पछाडि यो ब्याम्बो क्राफ्टको ट्रेनिङ गरिसकेपछि चाहिँ मैले यो लाग्यो कि अब ब्याम्बोको काम गऱ्यो भने चाहिँ अब जस्ट अब हामीले चाहिँ मेटेरियल्स लिएर राख्नु चाहिँ अलिक टाइम लाग्दो रहेछ, साह्रो पर्दो रहेछ। अन्त त्यो लिएर राखेको छ भने चाहिँ हामीले चाहिँ एनी टाइम जहिले पनि पानी पर्दा पनि काम पायो, पानी नपर्दा पनि काम पायो, एकदमै सुबिस्ता काम हुँदो रहेछ।
हजुर।
जस्ट त्यो काम गरेर पनि अब घर जीविका चलाउन सकिँदो रहेछ। त्यस कारणले गर्दा चाहिँ अहिलेसम्म म चाहिँ यसरी नै यही ब्याम्बो क्राफ्टको काम गरेर नै मैले जीविका चलाइरहेको छु, नानीहरू पढाइरहेको छु, त्यसरी घर चलाइरहेको छु त्यसरी।
र तपाईँले भन्नुभयो कि 100 जनाभन्दा पनि बढी मानिसहरूलाई तपाईँले यो ट्रेनिङ दिइसक्नुभयो है, र उहाँलाई कस्तो खालके ट्रेनिङ दिनुहुन्छ र कसरी उहाँहरूलाई मिलाउनुहुन्छ, अलिकति भनिदिनुहोस्।
अब त्यो ट्रेनिङ चाहिँ के भयो भन्दा चाहिँ कति प्रायः चाहिँ मैले अलि मेन मैले अब घरमा लिएर राखेर ट्रेनिङ गराएकोहरू चाहिँ एकदमै राम्रो छ उनीहरूलाई। अब किनभने उनीहरूको हजुर, यो चाहिँ मैले अब जति पनि उनीहरूले म ट्रेनिङ्सकोबाट म कुनै फीहरू केही पनि लिएन होला। मैले बस्नु खानुदेखि लिएर एकदम फ्री, मैले अब ज्ञानदेखि लिएर मैले त्यसरी सिकाएर अब मैले केही पनि नलिएकन चाहिँ म त्यसरी सिकाएर अहिले कति प्रायः अब त्यसरी ग्रो भइरहेको छ उनीहरूलाई त्यसरी।
र फ्युचरमा गएर जति पनि इच्छुक मानिसहरू हुनुहुन्छ है र ट्रेनिङ लिनु चाहनुहुन्छ है, उहाँहरूलाई पनि गएर ट्रेनिङ दिनुहुन्छ तपाईँ?
हजुर, दिन्छु ल, तिनीहरूलाई सबै दिन सक्छु। हजुर।
र तपाईँले विशेष गरी लेप्चाको जति पनि वेशभूषाहरू बचाउने तपाईँले काम गरिरहनु भएको छ है, र फ्युचर कतिको चाहिँ जरुरी छ कि आफ्नो आफ्नो वेशभूषाहरू प्रिजर्भ गरेर राख्नु, बचाएर राख्नु चाहिँ कतिको चाहिँ जरुरी छ?
अब प्रिजर्भमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एकदमै जरुरी नै छ एकदम। अब कति प्रायः अब हुनु चाहिँ अब कतिवटा कुरामा चाहिँ यो पूजापाठतिर पनि हरेक कुरा अब उहिले अब यस्तो के के बुनेको यस्तो के के अब त्यस्तोहरू पुरा चाहिँदो रहेछ। अब नहुँदाखेरि चाहिँ अब कर लागेर कतिवटा अब गत्तातिर युज गर्दैछ, त्यसो गर्दा चाहिँ अलिकति मलाई चाहिँ त्यो चाहिँ ठिक लागेन। किन अब जति पनि अब गभर्मेन्टबाट त्यस्तो खालको एउटा मैले अघि भने एउटा कुनै अब मलाई एउटा म त हुन त मैले जब मागेको होइन, जस्तै अब गभर्मेन्टले त्यस्तो बनाइदियो दिनुभयो भने चाहिँ कतिवटा हाम्रोले अब ट्रेडिसनलको चिजहरू चाहिँ म सिकाउने, मलाई सिकाएर चाहिँ बचाइराख्ने मलाई चाहिँ एकदमै ठुलो त्यो चाहिँ एकदमै इच्छा छ त्यो।
र मार्केटिङ तपाईँले जति पनि प्रडक्टहरू बनाएको छ, यसको मार्केटिङ चाहिँ तपाईँले कस्तो पाराले गर्नुहुन्छ?
मार्केटिङमा भन्नुपर्दा मलाई चाहिँ मार्केटिङमा चाहिँ यति साह्रो मलाई चाहिँ अब जरुरी चाहिँ के छ भन्दाखेरि चाहिँ जति आफैले प्रडक्ट बनाउनु मात्रै साह्रो रहेछ नि, मार्केटिङ त जसरी पनि आफै आइहाल्दो रहेछ नि त। त्यस्तो अब डिमान्ड आइहाल्छ, त्यसलाई गरिदिनु पऱ्यो, त्यसले यहाँलाई बनाइदिनु पऱ्यो, बनाइदिनु भयो भए पनि सपोज आफै गएर बेच्दा पनि जहीँ पनि चलिहाल्दछ। मार्केटिङको लागिले चाहिँ त्यति साह्रो मलाई प्रब्लम लागेन त। अब म भन्नु त अब मेरोबाट के भन्नु चाह्यो भन्दाखेरि अब मलाई अहिलेसम्म मैले यति यो काम गर्दा गर्दै मलाई यसरी अब भारत सरकारबाट यसरी मलाई श्री पद्म अवार्ड मलाई यसरी अब घोषणा गरिदिनु भएकोमा चाहिँ म एकदमै खुसी छु। अहिले म जसरी पनि अहिले मैले जति दुःख गरेको चाहिँ मेरो अब यति साह्रो राम्रोसित अब सोचेको जस्तो मेरो दुःख गरे अनुसारले यसरी भारत सरकारले मलाई यस्तो राम्रो गरेर यसरी मलाई यति ठुलो मलाई अवार्ड मलाई घोषणा गरिदिनु भयो। अब मलाई अब यति नै मलाई खुसी छ लाग्छ। अब काम गरेको बारेबाट भन्नु पर्दाखेरि चाहिँ अब म चाहिँ अब किन भन्दा चाहिँ अब म सानोदेखि अब 16-17 वर्षदेखि अब मेन मैले यो काम गरेको चाहिँ मैले 1997देखि चाहिँ काम गरेर ल्याएको चाहिँ अहिलेसम्म मैले यो ब्याम्बो क्राफ्टको काम आफ्नो ट्रेडिसनल वेशभूषाको काम गरेर चाहिँ अहिलेसम्म मेरो अब घर चलाउने व्यवस्थाहरू सबै म यही काम गरेर नै, अरू काम नगरेर चाहिँ यही एउटा काम गरेर नै मैले अहिलेसम्म घर व्यवहार चलाइरहेको छु। अब नानीहरू पनि छ, नानीहरू पढाउनु ओर्नु सबै म यही कामबाट नै म व्यवस्था चलाइरहेको छु अहिलेसम्म। अब खुसी त एकदमै खुसी नै छु ल एकदमै। यो भारत सरकार, यो अब हाम्रो भारत सरकार उता अब यता हाम्रो सिक्किम सरकारदेखि लिएर अब मलाई जति पनि यहाँको अब सोसियल मिडिया अब सिक्किम क्रोनिकल सबैले अब मेरो सबैको हैसियतले गर्दाखेरि मेरो यसरी अब मेरो अवार्ड सेलेक्सन भइदियो। अब सबै अब माथि आफ्नो गाउँको अब अफसरहरू सबैले जोरदार गरेर अब हिजो अस्ति म महाराष्ट्रमा म टुरमा थियो, त्यति बेला फेरि अफसरहरू आएर मेरो घरमै अब तलास गरेर मेरो डकुमेन्ट्सहरू सबै अब कलेक्ट गरेर सबै उठाएर यसो गरेर मेरो यो गरिदिँदाखेरि चाहिँ यो यति साह्रो राम्रो भइदियो। अब यो मेरो जति पनि मेरो लागि गरिदिने अब यसरी खटिदिनेहरूले सबैले म धन्यवाद दिन चाहन्छु। अब मेरो लागि अब यति साह्रो राम्रोसित मेरो अवार्ड सेलेक्सन भइदिएकोमा अब।
र यस्तै अन्य रोचक रिपोर्ट, स्टोरिज अनि इन्टरभ्युजहरूको लागि सिक्किम क्रोनिकल फलो गर्नु नभुल्नुहोला।